सुरुमा, त्यसपछि एक्लै फाँटमा गएर खाना खान्छौँ। त्यसपछि आज हामी गएर बारपाक बस्छौँ। भोलि बिहान उठेर हामी लारपाक जाने, लारपाकबाट फर्केर फेरि बारपाक आएर खाना खान्छौँ है।
सार्दीखोला सम्पर्क समिति अन्तर्गत हामी अहिले भ्रमण।
त्यसको लागि हामी समितिको निर्णय अनुसार यो जति पनि यात्रामा बसको खर्च, यातायात खर्च चाहिँ समितिले बेहोर्ने निर्णय भएको छ। त्यसपछि जति खानपिन यताउता हामी आफै सेल्फ उठाएर गर्ने भनेका छौँ। हामी अहिले सल्लाह अनुसार जनै 3000 रुपियाँ उठाउने निर्णय गरेका छौँ। त्यसमा रह्यो भने हामी पछि भाग गरेर फेरि फिर्ता गर्नेछौँ है त। ल धन्यवाद। ल 3-3 हजार रुपियाँ उठाइदियो।
अहिले हामी बारपाक लारपाक जाने क्रममा सार्दीखोला पोखरा समिति, सार्दीखोला पोखरा सम्पर्क समिति छैन। अहिले हामी
अहिले अब हात हातमा मोबाइल छ।
गाउँमा त खेती गरेर छोड्ने सबैले, बाँदर त सबैले रोपेको, कोही कोही अलिअलि खान्छ, कोही अलिअलि खान्छ, त्यसपछि सबैको
त्यो त सबैले गऱ्यो भने त लखाट्नु सक्छ नि त। अब मान्छे त कहाँ दिनमा सिरेको हुने मान्छे त दिनभरि सुतिरहनु के तास खेल्ने हो के सुतिरहने हो क्या। गाउँमा यसो गाउँमा गयो भने त सुनसान हुन्छ दिनमा त,
सबैको घरमा त राम्रो त सब ग्यास रहेछ त।
सबै ग्यास भयो त। बनाएर त्यो पनि फैलिएको छ, तर त्यो दाउरा कसै टिप्दैन।
सिक्किमको लाउरो त त्यहीँतिर पाउँदो रहेछ।
गाउँले सब पुगेर गइसक्यो। पहिला हामी आमा कहाँ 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 पुगेर दाउरा चोरी लाग्थ्यो, दाउरा पिउनु गयो भने बिहान 9 बजे घर खाएर जान्थ्यो, शाममा 6 बजेबाट घर आइपुग्थ्यो। यति टाढा जानु पर्थ्यो क्या पहिला। अहिले त घरको वरिपरि बन्द भइसक्यो।
आइपुग्यो क्या हो।
यसै छ।
यति टाढा पनि यस्तो ठाउँमा बसिसक्यो मान्छेहरूले, यस्तो ठाउँमा पानी त हेर्नु, पानी
हेर्नु लगानी त यस्तै यो दुर्गम क्षेत्रमा त्यो उसले पनि धेरै गर्छ क्या, यो साथीभाइहरूले त त्यस्तै दुर्गम इलाकामा धेरै लगानी गर्छ क्या। हाम्रो यो सुगम इलाकामा त्यो साथीभाइ आफ्नो जाँदै नगर्ने जस्तो लाग्छ जस्तै क्या। त्यो यस्ता यस्तै दुर्गम इलाकामा मजाले गरिदिनु जस्तो लाग्छ। अहिले त यस्तै
कति भयो तपाईँ पोखरा झरेको?
भयो नि, म 25-30 वर्ष।
ए माथि गाउँमा कहाँनिर पनि घर तपाईँको सानो?
मेरो त त्यो सिमलको बुढो भन्दा अलि माथि हो क्या यता।
ए यहीँ तलै नजिकै रहेछ त।
मेरो त तर पुछार थालमा हो क्या।
ए हाम्रो त भुवनासर रहेछ के अरे।
तिमीहरूको सबभन्दा सिरान हो, मेरो त तल पुछारमै हो।
ए
मेरो पुछारमा छ, तिमीहरूको त वहाँ सिरानमा भयो नि।
त्यो त भुवनासर भन्दो रहेछ।
तिमीहरू घरमाथि गुरुङ घर एउटा घरमा रहेछ क्या।
ए गल्ला घर रहेछ है।
गल्ला घर पछि भन्दा माथि अर्को एउटा घर छ क्या। हामी त त्यही ठुलो सिमलको गुरुको नजिकै हो क्या।
ए उता पोखरा कहाँ बस्नु भएको छ?
म माथि त्यो इन्जिनियर त्यो पनि माथि तल हो त।
ए
तेरो आमा छ कि छैन?
आमा छ नि।
आमा छ।
तपाईँलाई के भनेर चिन्छ गाउँमा? तपाईँलाई गाउँमा के भनेर चिन्छ आमाहरूले?
गाउँमा त अब दिलबहादुर भनेर चिन्छु, सिधा दिलबहादुर भनेर चिन्छु नि।
ए सुन्दर भएको भनेर चिन्छ।
उसो माइलो बाबुको छोरा भनेको हुन्छ कि
ए
हाम्रो बाबु माइलो हो।
ए
हिजो त यहाँ त राम्रो रहेछ नि त होइन, त्यहाँ परेको राम्रो। तिम्रो बाबु पनि छिटै बित्यो अरे, तिम्रो बाबु पनि छिटै बित्यो, तिम्रो जेठा बाबु पनि छिटै बित्यो क्या।
बाउ पनि बाउ चाहिँ धेरै बाँच्यो कि, बाउ त 80 वर्ष पुग्यो कि, बाउ त 80मा बितेको।
80 वर्ष पुग्यो भने अलि छिटै बित्यो क्या। अहिले पहिला बुढा त त्यसले बाँच्यो नि त। त्यो त जेठा आमा कति वर्षमा मऱ्यो?
जेठियामा त 77 78तिर बित्यो क्या, 80 पुग्यो म त थाहा 80 त पुग्यो कि है, बुढो नै भएको थियो बित्ने बेलामा त।
पुग्यो भने 80 त। यहाँ त यस्तै झर्नु गरेर अर्को रहेछ होइन, सबै ढेरङ्गर बनाएको रहेछ नि त।
यहाँ त घर त बेसी राम्रो रहेछ त यहाँ त। अहिले हामी बारपाक गाउँमा आइपुगेका छौँ। यो हो बारपाक गाउँको बस स्टेसन। यहाँ यस गाउँमा गाउँ निकै ठुलो छ र गाउँमा निकै व्यवस्थित र सुविधा सम्पन्न होटलहरू रहेको जानकारी पाएँ। अहिले हामी आइपुग्यौँ। अहिले ठिक दिनको 1:45मा। बिहान हामी 7:30 बजी पोखराबाट हिँडेका थियौँ र अहिले हामी बारपाकमा आइपुगेका छौँ। बारपाकमा अहिले सार्वजनिक शौचालय र प्रभु ब्याङ्क पनि रहेको छ। गाउँमा एम्बुलेन्स पनि उपलब्ध रहेको जानकारी पाएँ। गाउँ निकै सुन्दर सफा रहेछ, खुसी लाग्यो। र आज हाम्रो बसाइ यस बारपाकमा रहनेछ र हाम्रो योजना लार्पाक गाउँ पनि जाने हाम्रो योजना रहेको छ। अहिले हामी भर्खरै बस पार्कमा झरेका छौँ। के हो दाइ? दाइ के खोज्नुभएको तपाईँले? हजुर,
बौद्धमा होटेलमा जाने होइन?
होटल बौद्ध खोइ कुन कुनमा रहेछ अब यो एउटा अब हिजो ए अब उनीहरूले होइन त्यहाँ अगाडि यहाँको बहिनीहरू लानुभएको छ के अरे।
होटेल जाने बाटो त यो हो कि उता गयो, उता पनि छ होला। ए खै त ए मैले ए।
यो बारपाक गाउँ।
यहाँनिर चाहिँ माथि चाहिँ सबै यतातिर त्यो गोर्खा लमजुङतिर त पुरा देवल बनाएर राख्छ के, मान्छे मरेपछि यिनीहरूले चाहिँ गाड्छ, जलाउँदैन।
त्यो चियान घाट हो कि यिनीहरूको?
चियान घाट
त्यही बाटो जाने हामी बाह्र।
ए ऊ त्यो माथि डाँडामा रहेछ त बारपाक त होइन?
को यो डाँडा? यस्तो डाँडा त कति कट्नुपर्छ कति?
त्यो डाँडा पछाडि हो भन्ने त्यो ए लारपाक, लारपाक, लारपाक।
लारपाक, लारपाक।
यस्तो डाँडा कति कट्नुपर्छ?
एकदम एकदम राम्रो कुरो।
अहिले हाम्रो बारपाकको सुलीकोट बारपाक गोर्खा सुनबहादुर घलेको घरमा हामी अहिले हामी होमस्टेमा आएका छौँ र हाम्रा सहभागी साथीहरू।
आज हाम्रो भाउजू र चाहिँ नि दाइ नाच्ने।
75-76 वर्षको उमेरमा उहाँले विवाह गर्नुभएको छ। त्यही भएर यहाँ सबैले उहाँलाई नयाँ बेहुला भनेर जिस्किरहेको अवस्था।
यहाँको एउटा
74-76 वर्षको उमेरमा उहाँले विवाह गर्नुभएको छ। त्यही भएर यहाँ सबैले उहाँलाई नयाँ बेहुला भनेर जिस्किरहेको अवस्था।
एकजना कहाँबाट निस्क्यो फेरि पुत्त?
यता सुन्नुहोस् त, अहिले लाप्रा जानलाई अहिले चाहिँ त्यति उपाय छैन क्या। यो मान्छेले जुन टाइममा बिहान छ्वाङ्गै हुन्छ, हिमाल नजिक हुन्छ, हामी बिहान खेर आउनु नि राम्रोसँग भ्याउँछ क्या, भ्याउँदो हुन्छ क्या। मजाले भेट्यो।
फेरि मैले छिउरो खाएँ तलम आमाले धाएर ल होइन।
भर्खरै पानी परेर खुलेको अवस्था र मौसम अलिकति केही खुलेको छ, हिमाल पनि थोरै देखिएको छ अहिले। किन टाइमिङ उस मिलेन र?
मिल्यो 27 जना रहेछ क्या हामी टोटल।
ए 26 जना भन्थ्यो त फेरि
माथि को गयो अरे?
माथि
मितलाल सरको बुढाबुढी, शेरबहादुरको बुढाबुढी 4 जना भयो। अनि त्यो दुईवटा सुबदार 6 जना भयो। अनि पुण्य 7 जना, तेजा 8 जना, अनि ऊ 9 जना। ठिकै भयो होइन र?
बारपाक गाउँ 11:56 जाँदाखेरि स्थानीय बासिन्दाहरूले बारपाकमा 2072 साल वैशाखको 12 गते 11:56 जाँदाखेरि यहाँ महाभूकम्प गएको थियो र त्यही महाभूकम्पको केन्द्रबिन्दु यही बारपाकै रहेको थियो भनेर यहाँ स्थानीय बासिन्दाहरूले भनिरहनु भएको छ। हाम्रो ग्रुप अब यहाँ हामी 12 जना यहाँ
झोला राखेर आयो झोला।
12 जना हाम्रो चाहिँ यहाँ रहेको छ। हामी 26 जना ग्रुप आएको थियौँ र अरू ग्रुपहरू चाहिँ अर्कै ठाउँमा रहेको छ र हामी यहाँ आएका छौँ।
अलिअलि पाके भए गुलियो हुन्थ्यो।
के चुत्रो हो?
होइन, किरमल।
ए
चुत्रो मङ्सिरमा पाक्छ यो अहिले वैशाख जेठमा।
ए
किरमल। त्यो म यहाँ दुवै भयो ल है।
माथि हो।
यताबाट हुन्छ होला दाइ, बरु दाइले भिडियो लिनुभयो, यताको लिनुभयो यताको।
लिन्छु त्यता पनि।
ग्रुपै भयो एउटा लाइफ हालिदिउँला भनेर यहाँ समाजको पेजबाट। त्यो मान्छे त के हो यार, हिउँै जस्तो देखेको कि त्यति मात्रै
होइन
फुलेको हो।
हिउँ त पऱ्यो भने त आइपुग्थ्यो, यसपालि हिउँ परेन। यहाँसम्म चाहिँ आइपुग्छ कि
आउँछ होला यहाँ त, यो निकै हाइट पो छ।
1900 2000 आउँछ।
उताकोहरू यतै आउँछ रे के के हो? उताकोहरू यतै आउने रे।
त्यो भूकम्प त तपाईँ गाउँमै थियो हो?
यसो भनेर नि त्यहाँ
भाइ,
भूकम्प आउँदा हिँड्थ्यो रे।
तपाईँ भूकम्प आउँदा घरै थियो यहीँ थियो?
म घरमा थिइनँ, यता छिमेकी घरमा चाहिँ लिपोत गर्दै थियो, त्यसमा गएको थिएँ।
ए अनि कस्तो यहीँ है त्यो केन्द्रबिन्दु नै यहीँ भएको यो के अरे?
यो चाहिँ भूकम्प अगाडि नै बनाएको घर हो।
ए तर भूकम्पले केही पनि भएन यो घरलाई फेरि?
अलिअलि त्यो अहिले त सुतै त उसले अहिले देख्नु अलिअलि
ए अँ अलिअलि क्र्याक भयो
तल अलि रुममा के
नत्र भने
68 सालमा बनाएको घर हो।
68 सालमा। ए भनेपछि 72 वैशाख 12 गते होइन यहाँ?
12-13 वर्षै भयो।
वैशाखको 12 गते 11:56 रहेछ होइन भूकम्प गएको। जस कच्ची घरहरू भत्कियो सबै।
सबै भत्कियो, बाँकी नै रहेन सम्म।
त्यो बेलामा मान्छेहरू कति के कस्तो भयो नि त्यहाँ त्यतिखेर?
70-72 जना मऱ्यो यो गाउँमा मात्रै।
यही गाउँमा मात्रै? आमामा।
प्रायः चाहिँ बुढाबुढी बच्चाहरू घरमै सुतिरहेको।
अँ झन् राति भयो धेरै मान्छेको मृत्यु हुन्थ्यो।
राति भए त भुसुकै नि, त्यो बर्खा बस्तीमा राति भए त भुसुकै मर्थ्यो नि। दिउँसो भएर पो काममा गएको बेला परेर।
जोस
फेरि त्यो पहिलो झड्काले चाहिँ त्यति भत्काएन कि। त्यो 11:56मा पहिलो झड्का भयो, 12, 12:30तिर फेरि एकचोटि हल्लायो नि।
त्यो बेलामा
म यहाँ आइपुगेको थिएँ, त्यहाँ बारी नै थियो, खुल्ला बारी। कहाँ यसरी बस्न सक्ने भने यत्तिकै हल्ला छ, त्यो सम्म ठाउँमा बस्छ नि।
मान्छे नै हल्ला छ।
यो घर यत्तिकै भइरहेछ, तै पनि भत्केन।
यो भूकम्पपछि कि अगाडि?
अगाडि बनाएको 68 सालमा।
भूकम्पभन्दा अगाडि बनाएको। ए तपाईँहरूको च्यान्डाडा त्यहाँ सबै त्यहीँ लान्छ? गाड्छ कि पोल्छ?
गाड्छ, कोही कोही चाहिँ पोल्छ।
गाड्छ है।
कस्तो कस्तो केसमा पोल्छ भने जो घटनामा मऱ्यो नि,
पोल्ने ठाउँ नै बनाएको छ कि? अँ अँ
ए
कोही सुसाइड गर्छ नि, त्यो पछि चाहिँ भूत प्रेत भएर तर्साउँछ भनेर त्यसलाई पनि पोलिदिन्छ।
अँ अँ पोल्छ।
कोही जङ्गलमा भिरबाट लडेर होइन,
अँ जस्तै अस्ति भयो नि।
अकालमा मृत्यु भएकोहरूको
भिरबाट लड्ने अनि सुसाइड गर्ने केसहरू चाहिँ गाड पोलिदिन्छ।
अँ
पोलिदियो भने पछि तर्साउँदैन।
भनेपछि आफ्नो कालगतिले मर्नेहरूलाई चाहिँ नि जलाउँछ।
घरमै बिरामी भएर मर्ने चाहिँ गाड्छ।
अँ
यहीँकै छ यहाँ रातो बोर्ड छ नि
हजुर,
खै त दुईजना हुन्छ
तल आराम गर्ने रे।
ए उहाँहरू।
जान्न होला, जाऊँ हामी।
त्यो हाम्रो पहिला आउने सरलाई चाहिँ घुमाउनु जानु भन्नु क्या, लानु भन्नु क्या तपाईँहरूले।
हामी गरी जान्छ होला नि यार।
यही बाटोबाट भोलि लाप्राक जान गइन्छ। अहिले हामी बारपाकमा छौँ। यो लारपाक जाने बाटो यहाँबाट स्थानीयहरूले भनेअनुसार 1.5 घन्टा गाडीमा लाग्छ भन्ने सुनियो। यहाँ एउटा स्मारक बनाएको छ जो 72 सालको भूकम्पले यस गाउँलाई छेदविच्छेद बनाएको हुनाले उहाँको सम्झना स्वरूप, उहाँहरूको सम्झना स्वरूप स्मारक बनाएको छ। स्मारकमा लेखिएको छ 2072 साल वैशाख 12 गते 11:56 यहाँ महाभूकम्प आएको थियो। त्यसैको सम्झना स्वरूप यहाँ स्मारक बनाइएको छ। यहाँ बच्चाहरूलाई खेल्नको लागि एउटा पौडी पोखरी पनि निर्माण गरिएको रहेछ। माउर्चे कप्तान धारा यहाँ धारा रहेको छ। बच्चाहरू यहाँ माउन्चे बच्चाहरू यहाँ गर्मीमा आनन्द लिँदैछन्। यहाँ गर्मी महिनामा यहाँ बच्चाहरू पौडी खेल्दै आनन्द लिँदै।
के रहेछ यो?
के हो त यो? 2072 1/12 होइन?
11 बजेर 56 मिनटमा चाहिँ नि भूकम्प गएको। अगाडि पछि उता अगाडि मेन बाटो अगाडिपट्टि चाहिँ उस लेखेर रहेछ, के अरे अङ्ग्रेजी मिति लेखेको छ, यता पछाडिपट्टि अङ्ग्रेजी मिति, अगाडिपट्टि चाहिँ नेपाली।
बारकोटबाट
मायालु फेरि होर्रा भन्दै आउला यार फेरि। त्यो स्मारकलाई हामी अवलोकन गर्नको लागि हामी त्यहीँ
एक नाले र दुई नाले बनाउँथ्यो अझै।
जाँदैछौँ।
ए बाटो यो भुल्छ नि।
के हो यो चिज हो? के हो, के भन्छ बाबु यसलाई? गाई हो। ए यो पड्काउने हो, गोली हो यो।
यसो पड्काएर तपाईँहरूले यो गाउँमा पाउँछ गन्ती भन्छ त अब त्यो त। हो कस्तो यो? तिमीहरूको नाम के हो?
ल फेरि एउटा बस्यौँ न।
क्यामेराम्यान।
होइन, हामी यता नाचौँ न, अघि यता देख्यो, अब यता गाउँ देखाउँ क्या। ल गुरुजी अलिकति जाऊ, हामी नाचौँ है। ओ जान त पानी नाच्नु घुमाइ भयो।
भयो यो चाहिँ अलिक घर जस्तो छ। कहाँ घर लगाएर छोडिदिने कहाँ अब?
किन फोन गरेको त? बाटोबाट फलानु होटल भने किन फोन गरेको?
त्यहाँ त चिनेको र त्यो पनि गरिदिएको, त्यहाँ पनि कटेको।
कटेको भयो तेरी गाउँमा। यहाँ त बाटोबाट फोन नगरेर पाउने रहेछ क्या, होटल आएको रहेछ दुई तिनवटा।
हो ल अब नगरौँला नि त भोलि। जाँदा खाऊँ न के भएर हुन्न?
कताको ऊ त तेरी सोल्टीले भन्छ त्यहाँ एउटा होटलमा
होइन, बिहानको कुरो होइन, अहिले यहाँ खान नपाउने भएपछि यहाँ चाहिँ नि भन्नु पर्दो रहेछ कि।
हजुर
धेरै छिटो भइसक्यो मलाई
होइन, यिनीहरूले यति चाँडै आउँछ भन्ने कुरो थाहा अनि त्यहाँ आएर हामी आइपुग्यो भन्ने
यिनीहरूलाई चाँडो हो, घरिघरि 1:45मा आइपुग्यो, अनि 2 बजीतिर आइपुग्यो, अनि त्यसपछि
कुन
चुद्रुङ्गे
को
भूकम्प सुरुमा त्यहाँबाट निस्केको रे।
केन्द्रबिन्दु
त्यहाँ के लेखेछ?
त्यहाँ
त त्यतिखेर के पुरै ऊ होला नि होइन?
भूकम्पको केन्द्रबिन्दु,
खाल्टो होला नि
त्यहाँको मान्छेले भनेको क्या
भूकम्पको केन्द्रबिन्दु रहेको स्थान यहाँ पारी केन्द्रबिन्दु भनेर सेतो बोर्डमा लेखिएको छ।
यस्तो जङ्गलमा बरु उहाँ गएपछि त बरु उहाँ पुरा पहिला उहाँ लगाइकन फेरि यहाँ किन आयो होला?
तिम्रोलाई चाहिँ
तिम्रो बिलाएर न।
म त दिन्छ होला नि, ढुकै भयो नि त। 4 बजे।
बसेर नि हुन्छ क्या।
हजुर।
ल गाउँभरि निकालौँ कि।
I love Barkar. बार्करको स्थान रहेको छ र यहाँ गौतम बुद्धको पनि प्रतिमा यहाँ रहेको छ।
भिडियो बनाउन आउँछ मलाई?
यहाँ
भिडियो बनाउन आउँछ।
ओ दामी दामी यार।
ल ल त हामीलाई यो भन्नु ल
ल ल ल।
अब नाचे नाचे गर्ने हो नि त।
ल हामीलाई यहाँ खिच्दैन कसले। ल ल।
यो के हो बजे यो? यो के हो नि बजे यो?
उन हो।
ए उन हो।
भेडाको उन हो। के गरेको त त्यस्तो?
पाउ बनाउने।
धागो बनाउने?
पाउ उनले पाउ
ए।
टोपी? कति वर्ष भयो आमा?
80 भयो।
80?
ए 80 वर्षमा नि यस्तो बुन्न तपाईँहरू सक्ने रहेछ नि त आमा।
हेर्दा बिहानदेखि बुन्छ? बिहानदेखि बेलुकासम्म त्यस्तो गर्छ? ए आफै पकाएर खान्छ?
खाने छोरीहरू बाह्रको।
बिहान
कसरी पड्काउने?
ल अब यो यसो धकेल्नु। यसरी समात्नु
यो हो।
यो दाइ ब्लग बनाइरहेको।
ल ल चाउचाउ सब चाउचाउ किनेर खाऊ जाऊ।
सबैजनाले है त्यो 1 2 3 4 5 6 जना रहेछ।
सबै।
कसो कम्पना हेर।
यस्तो पैसा बाँडेको भेटेको है तिमीहरू।
मेरो दामी पड्किन्छ। यो छोरोको पड्किँदैन।
जाऊ चाउचाउ किनेर खा।
हो बजै।
ओ नमस्ते नमस्ते बहिनीहरू।
नमस्ते नमस्ते।
नमस्ते।
ओ बाबु त्यो भित्र भित्र अलिअलि लिपिदिनु पर्छ नत्र भुवाङ्ग हुन्छ।
यो दुई साइडमै लिनुपर्छ।
ढलन हो। पछि ढलन ढलन गर्ने
ढलन आउँछ। बाटो हुँदै काम हुँदैछ।
तपाईँहरूको घर कति कति वर्षको छ नि भेडाको साँड? अब कसको घर छ?
आउँछ त्यो भ्लगमा आउँछ, मैले
भ्लग बनाउँदैछ कसै कसैले। यसो साइलेन्ट साइलेन्ट भ्लगहरू नबनाउनुहोस् है।
है आगो ठुलो भयो क्या यहाँ?
मासु चाहिँ
आगो जति ठुलो भयो त्यति राम्रो नि। आगो त जत्रो पनि के भयो र?
ढुङ्गामा पोलेर खाँदै।
कुन्सी पहिला कुन्सी
पोर्क मिट।
अहिले त भाँडो थाहा रहेछ त्यो जालीमा नि सबै पोलेर खाइन्छ त्यहाँ पहिला बनाइदिन्छ साह्रै डर छ
कोइला भइराख्नु पऱ्यो कि फेरि।
त्यो त कोइला हुँदा हुँदा नल कालो कालो भइहाल्छ है।
यो त कालो नि
तपाईँको यो आगो बलेपछि त्यो सबै खतम भएर कोइला त छोटो हुँदैन है। कस्तो मजाले गर्यो यो हरेक जे चिज पनि सबैले आइडिया थाहा हुनुपर्छ कि।
कालो छैन है।
वैशाखमा त बेचिरहेको थियो क्या बाजे मान्छेहरू यहाँ।
घुम्नु मान्छे धेरै।
यो त नि हालिदिँदै गरौँ हालिदिउँ के हजार गर्ने भनेर हजुर।
यो यस्तो
ल है, यो ढुङ्गामा चाहिँ एकदम टिपिकल तरिकाले हामी पोर्क र चिकन बनाउँदै है हामी। हाम्रो गुरुजी
गाडीमा जाने होला नि।
सोकुशल ल्याइदिनु भयो हामीलाई मामाश्री।
माथि राम्रो छ।
ल
हजुर हजुर।
सुबोक बियर है, सुबोक बियरको साथमा पोर्क र चिकन है। जय बाबा,
जय जय बारबाक।
उता पनि हानेर ल्याइदिनु एकचोटि।
ल यता यता
लिएर गइदिनु, पाकेछ र अर्को लडमा लैजाउँ ल। ल आमा बाबाहरू के छ हालखबर?
एकदम ठिक छ।
पोर्क कस्तो भइरहेछ? पोर्क ठिक छ?
ल अब सिद्धि है, पोर्क छैन।
मैले बुझेँ क्या, बुझ्यो।
यो हामी यो सारथी खोला सम्पर्क समितिको कार्य समितिहरू है, यो अवलोकन भ्रमण हो हाम्रो।
नखाऊ भयो।
यो हामी पोखरादेखि बारपाकदेखि लारपाकसम्मको यात्रा हुनेछ है हाम्रो है। हाम्रो अध्यक्षज्यू।
हजुर ल है त, एकदम एकदम मिठो मासु खिलायो है मेरो राजाले। ल ल
सेखाइ भयो भले भयो आजै। मित्र सर हाम्रो घरबेटी दिदी है। ल अनिल ठिक छ नि? सुशीललाई ढुङ्गे युगमा पुग्यो होइन हामी। ल चिकन है यो। हो हाम्रो फुपूहरू, फुपू र माइजू लुकेर मासु खाँदैछ है। बाजे नारे पर्ले नि हो। ल
हाल्ने ठाउँ पाएन के म हालिदिन्छु।
ए ल ल यता फेरि पोर्क छ है हाम्रो है। ल यहाँ फेरि ढुङ्गामै पोर्क पोल्दैछ है हामी है। पोर्क यार भ्याइसक्यो रहेछ यार। ल लसुन पनि छ नि हामीसँग त, यो साइड पोलेको लसुन पनि छ है।
10 किलो पोर्क।
ल ल अझै 3 मिनटको भयो।
हाम्रो खाना खाने बेला हुँदैछ। सारथी खोला अन्तर्गत रहनुभएका हाम्रो सम्पूर्ण सदस्यहरू अहिले यहाँ बारपाकमा लन्चको लागि हामी उपस्थित भइरहेका छौँ। र
दाइ तपाईँ आउनु यता माथि मात्रै हुन्छ स्क्यान चाहिँ फेरि। हजुर।
अहिले यहाँ एउटा ग्रुप यहाँ अहिले खाँदैछ अहिले, किनकि स्थानको अभाव भएको हुनाले अर्को ग्रुप अब पछि खानुपर्नेछ, किनकि उहाँहरू नृत्यमा व्यस्त हुनुभएको छ।
यहाँ रोटी त के अरे कोदोको रोटीसँग यहाँ खाजा खाँदैछु।
कोदोको रोटी एकदम अर्ग्यानिक। अहिले हाम्रो चाहिँ बिहानको नास्ता रूपमा कोदोको रोटी र उसिने गन्डा हामीलाई।
आज फर्किन्छ होला छोरी।
कालो
होइन, ग्रुपमा आएको हामी त।
के भन्ने होला भन्नु
तपाईँको गाउँले हो क्या, चिन्नुहुन्छ? लाटपाको हो।
लाटपाको त चिन्दैन, लाटपाको चिन्दैन, हामी चिनिन्छ कि सायद सबै त चिन्दैन।
यहाँ हामी राम सरको घर हो क्या, बारपाकको राम सरको घर।
एउटा कप तपाईँको पानी।
हजुर हजुर।
ल हाम्रो यहाँ बिदाई कार्यक्रममा आज होमस्टेबाट हामीलाई चाहिँ बिदाई कार्यक्रम हुँदैछ। यो हाम्रो राम सरको होटलबाट चाहिँ हामीलाई बिदाई कार्यक्रम हुँदैछ।
सबैले एक मुष्ट हालिदिनु के हो? मलाई सानो खिचेर मेरो भिडियो पठाउ त। खिच है।
यो भाइले खिचाइ ए यो
त्यहाँ उस हाल्नुपर्छ के हो?
खिचिराखेको छु अहिले पछि
ए ल ल।
एउटा खिच न सानो क्लिप 6 सेकेन्डको, 6-7 सेकेन्ड। ए हेर्नु, कट गरेर हाल्छु भरे।
तपाईँको पनि त लिइदिउँला नि।
बारपाकबाट आज हामी बिदाई भएर अब हामी लारपाकतिर लाग्दैछौँ। बारपाकमा छौँ अब हाम्रो यात्रा अब लारपाकमा
लारपाक इन्द्रकाजी युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है।
हाम्रो चाहिँ ल ल हुन्छ हुन्छ ल ल ल। हामी अहिले बारपाकबाट लारपाक लाउने क्रममा छौँ र हाम्रो यो हामी पोखरा सार्दी खोला सम्पर्क समितिबाट बसको यही बसबाट हामी पोखराबाट आएका थियौँ र अब हामी बारपाकतिरबाट लारपाक लाने क्रममा छौँ। ल बिहानको 7:30 भइसक्यो। हामी बाँडेर बसेका थियौँ। कतिपय साथीहरू आइपुग्नु भएको छैन र उहाँहरूको हामी पर्खाइमा छौँ। अब हामी लाग्नेछौँ केही समयमा नै लारपाक। आमासमहरू निस्किनु गाह्रो भयो, बल्ल निस्केर आउँदै।
हेर्नु त्यो हिजो हामी बसेको जग्गा त त्यस्तो टाढो देखेको अन्त यहाँ।
अहिले हामी लारपाक गाउँ आइपुगेको छौँ। यहाँ लारपाक गाउँमा वडा नम्बर 4 को अध्यक्ष राज गुरुङ तथा धार्चे गाउँपालिका अध्यक्ष सन्तबहादुर गुरुङ सन्तोषको पालामा आर्थिक वर्ष 2077 मा विनियोजित 5 लाख बजेटबाट इपी सेन्टरको रेस्ट निर्माण गरिएको रहेछ। यहाँ हाम्रो लारपाक गाउँमा यहाँ सौन्दर्य नदीगारौँ उत्तर गोर्खा धार्चक गाउँमा लारपाक गुप्सी पाखामा लाली गुराँसहरू प्रशस्त फुलिएको रहेछ।
यहाँबाट हिँडेर कि यताबाट बाइकमा जाने
हिँडेर गइरहेको कहाँ बाइकमा गएर तान्नु छ हेर जाउँ, बाइक साइड लगाऊ यता।
ए यत्रो पहाड घुमेर उतै बाटो गरेर यहाँ आइपुग्दैछ।
तल गएर आउने भन्दै उसले। त्यही हो। बाइक साइड ल, बाइक गाडी रोक्छ। बाइक साइड ल, त्यहाँ त गाडी आउँछ नि त।
यो हो लारपाक, उत्तरी गोर्खाको घार्चे गाविसको लारपाक नमुना बस्ती रहेको छ। हामी सारथी खोला सम्पर्क समितिबाट हामी यहाँ लारपाक
उता कता गएको तपाईँ? यता आउनु न।
नमुना बस्तीमा, लारपाक नमुना बस्तीमा हामी घुम्न आएका छौँ।
यहाँबाट फर्किनु होला कि उनीहरू बाइकमा जाने भने क्या मामा, त्यहाँबाट फर्केर बाइकमा जाने भने।
अति नै सुन्दर एकै नासको घरहरू यहाँ रहेको जानकारी पाएका छौँ र कति सुन्दर
भाइ मात्रै जान्नु है म त
रहेछ घरहरू।
उकाल्न गाह्रो पर्छ।
हामी लारपाक, गोर्खाको लारपाकमा छौँ। यहाँ हाम्रा यस चार्दी खोला सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर दाईसँग म यहाँ दृश्यावलोकन गर्दैछौँ। यसको लागि हामी आभारी छौँ। उहाँले हामीलाई यस्तो ठाउँमा घुमाउन ल्याइदिनु भयो, त्यसको लागि एकदम आभारी छौँ। निकै सुन्दर गाउँ रहेको छ। यो 72 सालको भूकम्पपछि यस गाउँ एउटा एकीकृत नमुना बस्तीको रूपमा यहाँ निर्माण गरेको रहेछ। धेरै सुन्दर लाग्यो एकदम। यहाँ चिसो मौसम पनि छ र एकदम फटाइरहेको छ। बारपाकको नमुना बस्ती यहाँ भूकम्पपछिको निर्माण भएको, तर यहाँको आफ्नो पुरानो गाउँ अझै स्थानीय अनुसार तलै रहेको, अझै तलै रहेको जानकारी प्राप्त भयो। तर यहाँ भूकम्पपछि त्यो ठाउँमा बस्न अलिकति उपयुक्त नभएको हुनाले यहाँ माथि चाहिँ सरकारले नमुना बस्ती निर्माण गरिदिएको रहेछ। अझै पनि उहाँहरू तलै बस्नुहुन्छ भन्ने हामीले जानकारी पायौँ। तर एकै नासको यहाँ लगभग 100 घरभन्दा माथि रहेको जानकारी पायौँ।
पार्किया हाईमा फल्ने भयो, यसको बास्ने चाहिँ हाई लाग्छ अरे। त्यो रातो चाहिँ अब अलिक लोमा लाग्ने फल्ने भयो नि त, त्यसले चाहिँ उस नलाग्ने भयो।
यो त नत्र त यार यत्रो घर बनाएर यसो गरेर त यो त वेस्ट भयो नि त यार, होइन र दाइ?
वेस्ट हो यो त, यसो नमुना बस्ती मात्रै मान्छे बसेको छैन कि जस्तो लाग्छ मलाई त।
यो त
मान्छे त त्यति साह्रो मान्छे देखेको छुइनँ।
त्यो पानी तलै जाने भयो।
बाटोमा त जानु पऱ्यो होला नि त तल।
ओह, बुढी बाबाहरू त उहाँ हिँडिरहेको छ त ऊ तल।
मैले यो खाने थिएन, कोही डिस्ट्रिक्टमा थियो भनेर लु हुन सोध्नु पहिला भयो। अब त्यो माथिकोहरू आउने बेला कुरिरह्यो भने आधा घन्टा अझै बित्छ क्या हामी।
बिच्चा आधी घन्टा बिच्चा तिनीहरूसँग तिनीहरूलाई पर्खिराख्यो भने त्यत्रो त्यो
पर्खिनै पऱ्यो नि अब आउँछ भने।
उहाँ त्यो अनिलहरू उहाँ तल पुगिसकेको छ।
यहाँबाट आउला जस्तो त फोटो त बरु हो। भित्र कस्तो हो र?
केही छ भित्र?
होइन
यो टाइलको रहेछ यो घर त।
मिति 2066 76 11 महिना 08।
मान्छे त कोही कोही त आएर बस्दो रहेछ कि
यसो टेम्परेरी आयो होला।
होइन, भन्छ मान्छे बसेन भन्छ नि,
प्लास्टिक रहेछ यो।
बलियो छ होला
दामी बलियो हुन्छ त्यो त।
साह्रो।
प्लास्टिक रहेछ यो।
तर यो प्लास्टिक हो, घाम पानी भएपछि त
जान सक्छ।
एउटा त यस्तो हो कि अब आवश्यक परेर
शेष घले एनआरएन अध्यक्ष, पूर्वाध्यक्ष एनआरएन शेष घलेबाट निर्मित भन्ने हामीलाई जानकारी प्राप्त भयो। यो घरहरू तर यस घरहरूमा मानवहरूको कुनै उपस्थिति थिएन।
ल चाहिँ आडी भए झ्याली रहेछ क्या, त्यो फोटो खिचिदिउँ। एउटा हुन्छ नि त। ल हुन्छ, यसबाट खिच्नु है। एउटा झ्यालतिर त्यो मामा एउटा। ल अनि अब यताबाटै भनिराख्यो भने अब हामी 1.5 घन्टामा त खाना पुग्छ, 1.5 घन्टामा त खाना पाक्छ नि त। 12 किलो पुग्न कति टाइम लाग्छ अब हामी यताबाट
लाप्रो त ऊ रहेछ क्या गाउँ त ऊ उहाँ रहेछ ऊ।
बारपाकबाट के यहाँबाटै?
ऊ ऊ
लार्पा गाउँ।
मान्छे यहाँ कहाँ आउँछ त नि भनेको ऊ उहाँ छैन बस्ने ऊ।
त्यो टाइम फेरि
यहाँ मान्छे बस्ने चाहिँ यहाँ मान्छे कोही छैनन् अरे होइन?
10 बजे
खेती किसान वहीँ गर्ने।
अब खेती किसान त त्यहाँ
बेलुका यहाँ आएर बस्नु पऱ्यो भने वहीँ गएर ल्याउनु पऱ्यो।
अब तिनीहरूको खेत त उहाँ छ त गाउँको यहाँ कहाँ आउँछ त नि भनेको।
आउने उहाँ खेत उहाँ छ अनि यत्रो टाढा छ।
कन्ट्याक्ट जानु पऱ्यो कि एकदम छिटो हुने।
त्यस्तो राम्रो होटल देखिहाल्यो होला, खोलाको किन किनेर डाइरेक्ट 12 किलो हालिदिनुहोस् भएको होइन।
यार खाना त उहाँ खान्छ, खाजा त खानु पऱ्यो नि त यार। अब बिहान 6 बजे खानु त पुग्दैन,
1 बजे खाने भोक लागिसक्यो।
हो नि त, भोक लागिसक्यो नि यार। यो चिसो ठाउँमा झन् छिटो भोक लाग्छ क्या।
बिहानै छिटो आउनु पर्ने नि यार, साह्रै ढिलो गऱ्यो।
अब यताबाट हावातालमा जान्छ अनि वहाँ गएर भएन भने रिस उठ्छ। यहीँबाट कन्ट्याक्ट गरेर जाने हो।
कन्ट्याक्ट गर्नुपर्छ त।
हो यस्तो हुनु नि भरे मसँगै
हो नि त।
भन्न पर्छ, सल्लाह बेलुकै गर्नुपर्छ। खाने बेला आउँछन् अब स्कुलको बस आयो होइन। अरू भन्दा अब मालगाडी आउने बेला भयो कि तलबाट।
आउँदै जाम भनेको
बाटोमा जाम भयो भने झन्
झाडो हो गयो।
पानी पर्नु लाग्यो, तिमीहरू मन नआत्तिने रहेछ यार।
आज पनि बस्ने रहेछ कि यतै?
वर्षेनी केही फरक परेन बरु।
के हुन्छ र,
गोर्खा गएर बस्ने है भोलि बिहान
फेरि बिहानै
फेरि बन्दीपुर बसेर जाने।
बन्दीपुर भन्दा
पानी पर्नु लाग्यो क्या, त्यसै हो।
अहिले त्यो बाटोले के गर्ने हो?
अहिले नेटै छैन, कसरी ग्रुपमा जोइन गर्ने?
नेट छ र मोबाइलमा नेट हुनुपर्छ के?
नेट नभए कहाँ
छ अरे उनीहरूको अहिले हुलमा चढ्दै।
हिँड्नु त।
सबै आयो।
थाहा छैन।
कहिले कहिले छोडिदियो भने पनि अलिकति मान्छे उस हुन्छ कि।
बुढेसकालमा कहीँ छिटो हुन्छ र यार, बुढेसकालमा नि छिटो छिटो गर भन्छ। उमेर होइन यो भन्छ तपाईँ।
पानी हेर्नु लागिसक्यो।
त्यो खिपमा ठिकै अरे।
हिँड सुशील त आउँछ अब हिँडेर त्यहाँबाट यहाँ आएछ भन्दा नि।
साले साम्दिते सब अरे न।
अरू पनि रहेछ नि को।
धेरै मान्छे सबै आसिका।
सबै न्यु खन्ने लौ। घर गयो भने बेहुलै, यहाँ बस्यो भने आशा छ बेहुलै।
मेरै रहेछ जिन्दगी बेचिदिएर।
दुई दिनको जिन्दगी हेर्नुहोस्, हाँसेर जाने हो, खेलेर कमाउने रमाउने, कमाउनु पनि जान्ने, रमाउनु नजान्ने, रमाउनु पनि जान्ने, कमाउनु नजान्ने काम छैन। मेरो बाबुबाजेको सेरा गरेर कसरी सबै यसो गरेर सिकाए।
राक्षस हो नि यो त।
हाम्रो गाडी यहाँनिर सामान्य दुर्घटना भएको छ। यो 12 किलो चोकमा छौँ हामी। यो 12 किलो चोकबाट हामी यता गयो भने बारपाक भर्सेक जान्छौँ र यसको यतापट्टि लाग्यो भने गोर्खा बजार। यो 12 किलो चोकमा रहेका छौँ हामी। यहाँ हामी अहिले गोरखकाली मन्दिर प्लस गोर्खा दरबारमा हिँड्दैछौँ।
माथि जाला भन्दा तल तल आउनु।
गोर्खा दरबार परिसरमा रहेको महत्त्वपूर्ण सम्पदा स्थलहरू रहेको छ।
कविता राणा मगर अम्गाईको मम्मी। कविता राणा मगर अम्गाईको मम्मी। अन्त यहाँ चिया पिसाको यहाँ आउनु त यहाँ।
आधुनिक नेपालका निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह। हामी गोर्खा दरबार परिसरमा आइपुगेका छौँ। यो रहेछ हाम्रो प्राकृतिक सम्पदा गोर्खा दरबार।
पहिलाको शिलालेख।
यहाँ विभिन्न शिलालेखहरू रहेको छ।
अब तल उ गर्नु, यता पो जानु गोर्खा दरबार हेर्न। कहाँ तल गएकोले? यता पो छिर्ने त गोर्खा दरबारको। यो त सजिलो हो, उता दिनुपर्छ नि। तल तल गएर। यता जाने।
टिभी यो देश कमाएको अहिले जम्मै यो देशको चाहिँ नि
हाइट पनि हाइट छ नि त सोल्टु, यो त हाइट पनि हाइट छ नि त।
हाइटमा बस्ने कारण तपाईँहरू त आर्मीमा बसेको मान्छे थाहा छ नि। आर्मी
यहाँ बसेर त तपाईँ यो ढुङ्गाहरू किन राखेको भन्नु न, यो सुना आयो भने पल्टाउने भनेर राखेको ढुङ्गाहरू हो यो ढुङ्गाहरू।
के पल्टाउने?
दुश्मन आयो भने तलबाट आयो भने यताबाट पल्टाइदिने।
दुश्मन आयो भने यो ढुङ्गाहरू उठाएर तल पल्टाउने।
पृथ्वीनारायण शाहले यस्तो गरेर कमाएको देशमा अनि यो बाहुन छेत्री बाहुनले जम्मै तर हाम्रो भान्जा बाहुन
भान्जा बाहुनहरू कता गयो अरे? गुरुमाले बनाएको बाहुनले भनिहाल्छ उनीहरूले। आया।
यहाँ पनि मगरै हुने, राजाको मामै मगर हो।
उहाँलाई बाहुन देखेर रिस उठिहाल्छ।
मैतिर गब्लामा नागा बिक्री चाहिँ नि मान्छे कागे म त मन दुख्यो नि। नमस्कार हजुर, कहाँबाट आउनुभयो होला?
के रहेछ? नरिवल फोर्ने साँचो भनौँ। यो एउटा यज्ञ गर्ने स्थल रहेछ। यहाँ झ्यालहरू एकदम कलात्मक रहेको छ यो गोर्खा दरबार।
एउटा खिच्यो भयो नि, एउटा सिन घरि कहाँ खिच्यो? म त खिच्दैन, खिचेन, भएन भएन।
सबै बाबाहरू आउनु न, एउटाले खिच्यो होइन, आनीले अनि भाइले भयो नि, सबै आउनु न। लक्ष्मण दाइ आउनु।
गोरखनाथ।
जुत्ता लगाएर आउने ठाउँ होइन हो के हो?
खै कुनै त।
यो त पछि बनाएको कि पहिला यस्तो बनेको हो र?
बनेको नि, पहिलेको हो।
धीरेन्द्र हो त्यो राखेको छ है। त्यो के ढुङ्गा चाहिँ त्यो कसको घरमा हो कस्तो नि हो तिमी वा छेब्रे मुना हे।
शाहको चाहिँ नि के अरे न्वारन गर्ने ठाउँ उता पूर्वतिर
त्यसको अलग्गै कथाहरू छ कि हामीलाई भन्ने मान्छे छैन, भन्ने मान्छे छैन, हामी त हेर्ने हिँड्ने अलग अलग कथाहरू।
शिलालेखहरू। गोर्खा दरबारबाट देखिने रमणीय स्थलहरू। अहिले हामी घाँसकुवामा यसो चिया नास्ता गर्नको लागि ओर्लेका छौँ। सडक अहिले एकदम राम्रो बनिसकेको छ। दुईतर्फीको बाटो बनिसकेको छ। रोड एकदम राम्रो भएको छ। अहिले हामी यहाँ A1 cafe and रेस्टुरेन्टमा हामी आइपुगेका छौँ र अब हामी यहाँ चिया नास्ताको लागि
बियर खानेले उठाउनु, के के खाने आफ्नो इच्छाले उठाउनु। होइन त्यो खोइ यहीँ आउँछ कि
चिया बनाउनु पऱ्यो बाबु, चिया बन्छ नि होइन? चिया सेतो चिया कति जाने हो? सेतो सेतो कति? सेतो कति? सेतो
सेतो सेतो सेतो डब्बल सेतो दुधवाला उहाँहरूको यहाँ दुईवटा हात है, दुईवटा हात ए यहाँ हेर्नु ल, यहाँ दुईवटा हात दुधवाला।
1 2 3 4 5 6 हो।
भिडियो हो यो, भिडियोमा।
त्यहाँ खाएर जाने हो के को।
बाबु ईश्वर कहाँ छ रे? बाबु ईश्वर ठुलो कहाँ छ रे?
तपाईँ उता उभिनु, हामी खिचिदिन्छ।
को त यो के?
तपाईँ उता उभिनु, यहाँ क्याफेमा चिया खाएको भनेर।
कहाँ छ? चिल्ली खोलमा कि भने मुगे बोय नान बोय वा
यस्तो क्याफे खोल्ने, त्यस्तो क्याफे खोल्न बस्नु। उता उभिनुहोस् त, म खिचिदिन्छु।
हजुर, ल ल ल ल ल ल, भिडियोमा छ रे।
ल जानु। भिडियो हो? ए भिडियो ल।
निरोगी त्यहाँ अथवा ठुलो घुम्ती धेरै रोग हुँदै हुँदै
छोडेर आउनु पनि।
तँलाई भाला नि
यता यता
यस्तो पनि बेला मौकामा पाएको।
ल, म पनि मिच्ने ल। सबैभन्दा बुढाले अब केटाकेटी मात्रै हो।
अहिले हामी कहाँ गएर आएको र दाइ?
हामी बार्पा लाप्रा हुँदै गोर्खा माथि गोर्खा दरबार गोर्खा बजार हुँदै आमो खैरेनी हुँदै हामी अहिले चाहिँ डुम्रे दमौलीको आसपासमा
भयो, लामो भयो अब। भानुभक्त
घाँसी गुवा, घाँसी गुवा।
छौँ, घाँसी गुवाको चाहिँ छौँ।
घाँसीबाट आरती भएको ठाउँ घाँसी कुवा, एउटा घाँसीले घाँस काटेर सारा तिर्खाएका मान्छेहरूलाई पानी पिलाउने उद्देश्य राखेर कुवा खनायो।
अब हामी एउटा चाहिँ टी ब्रेक गर्दैछौँ, चिया खाने ऊ गर्दैछौँ। आमाहरू चाहिँ अब लिँदैछ, अब हामी पनि आउँदैछ।
त्यही उद्देश्यबाट भानुभक्त प्रभावित भए।
अब केही छिनपछि अब दमौली आउँछ।
नेपाली रामायण
दमौली आएपछि अब बिस्तारै अब हाम्रो चाहिँ यो राजा चौतरा आउँछ।
लेखी र भाषाको माध्यमबाट नेपालीहरूलाई जोड्ने काम गरे।
त्यसमा कोत्रे आएपछि चाहिँ भनेढिका सैनिक हुँदै विजयपुर हुँदै पोखरा चाहिँ अमरसिंह हुँदै हामी चाहिँ दाहिने लागेर चाहिँ हामी सबै पुरानो लामाचौरको बासिन्दाहरू छन्। हामी एउटा चाहिँ पोखरा सार्वजनिक खोला सम्पर्क समितिको कार्य समिति सल्लाहकारज्यूहरू छौँ, हामी कार्य समितिज्यूहरू छौँ। हाम्रो चाहिँ यो नयाँ वर्षको 2082 को चाहिँ गोर्खाको यो हाम्रो चाहिँ बारपार लाप्राको चाहिँ टुर थियो। टुरबाट फर्किँदै गर्दा त्यही बाटो चाहिँ हामी चाहिँ गोर्खा दरबार गोर्खा बजार हुँदै चाहिँ आबो खैरनी हुँदै चाहिँ हामी चाहिँ घाँसी कुवामा आएर चाहिँ अहिले बेलुकाको चाहिँ तकरिबन चाहिँ 6:45 बजेको समय भएको छ। अहिले चाहिँ अलिकति चिया ब्रेक गरेर चाहिँ केही छिनमा हामी चाहिँ यहाँबाट यो लोकेसन छोडेर चाहिँ अब दमौली हुँदै पोखरा चाहिँ लाग्ने चाहिँ तर्खरमा छ। हजुर।
यहाँ
के भयो?
यो चिसो भयो। बाबु, अब यो फ्रिजमा नहालेको चाहिँ ल्याउनु।
सबैले चाहिँ नि यहाँ
भरि
चमत्कार, फ्रिजमा नहालेको बाहिर
बाहिरको
अरू चाहिँ यहाँ
उतापट्टि हाल्नु न, यता
उता उता
रक्सीहरू खाँदैछन्।
यता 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 भित्र
यता
म चाहिँ नि रेड बुल।
फ्रिज बाहिर गर्नु न हो।
यो फ्रिज बाहिरको ल्याउनु चिसो भयो।
रेड बुल पनि हो।